सो गाइज, बच्चाको लागि लुगा हेर्दै हुनुहुन्छ हाम्रो मम्मीज्यू है। अब मलाई सोध्नुहुन्छ, मलाई छु भन्नु होला। हजुरहरूले भन्नुहुन्थ्यो छोरालाई भेट्न जाने होइन, छोरो
अङ्कल गइसकेपछि बाबुलाई त के कपडा त किनिदिन पर्यो।
लागि यो चाहिँ भाउजूको लागि हर्लिक्स ल हाल्दिनँ। अनि हजुरले के सागर टिप्दिने हो? सो गाइज, हाम्रो मम्मीले यहाँ मुला पखाल्दै हुनुहुन्छ होइन। मुला फर्स्ट टाइम हेर्न जाँदैछु नि त अनुहार हेर्दाखेरि। गाइज, हाम्रो साग पनि बाँधेर रेडी भइसक्यो। अब मुला पनि अब केमा हाल्ने मम्मी? यो चिसो केही त हुन्न नि है एकदमै। एक्लै हो के गरे मम्मी?
त्यति भए त होला नि है।
ए जति। सो यसरी पनि हेलो एन्ड दर्शक नमस्ते everyone, welcome back to our new another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
हामी पनि एकदम को सन्चै छ
के भयो? त्यो रुवा त लगाइहाल्नु।
गाइस?
म कति भयो थिएँ, मेरो घाँटी कस्तो भयो त्यो चाहिँ सामान
मेरो घाँटी हेर्नु न, मेरो घाँटी सुकेर गाइस भए पनि सन्चै छ भन्नुहुन्छ मम्मीले, के गर्नु? सो गाइस, आज चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई happy new year, happy new year, happy new year.
टोपी न।
र मेरो मम्मीलाई नि ह्याप्पी न्यु इयर।
मैले पनि सबैजनालाई ह्याप्पी न्यु इयर,
पहिला मलाई खोइ त
तिमीलाई पनि happy new year.
ए ह्याप्पी न्यु इयर। 2025मा जे जो जोको जे जे भयो त्यो सबै भुलेर 26 पनि अब त्यस्तो हुन नहुन सक्छ भन्नु सक्दिनँ म चाहिँ, त्यो पनि हुन सक्छ। त्यसैले सबै मान्छे एउटै हुन्, त्यसबाट सबैजना 26 पनि सतर्क रहनु होला भन्दै हामी 2026 पनि welcome छौँ है। किनभने गाइज है 2026मा चाहिँ पहिलाको मान्छे नहुने भए पो भित्र नजाने, यहाँ हजुर धेरै कुरो गर्न। सो आज चाहिँ म कहाँ जाँदैछु भन्नु होला। हजुरहरूले भन्नुहुन्थ्यो छोरालाई भेट्न जाने होइन, छोरोलाई भेट्न जाने होइन, टिकटक लाइभ बस्दाखेरि छोरोलाई भेट्न जाने होइन, लक्ष्मी हजुरलाई भेट्न जाने होइन, भूषण दाईलाई भेट्न जाने होइन, छोरोलाई भेट्न जाने होइन भन्नुहुन्थ्यो कि। सो म चाहिँ आज चाहिँ छोरोको लागि चाहिँ के गर्न जाँदैछु, सपिङ गर्न जाँदैछु है। छोरोलाई लुगा त ल्याइदिनु पर्यो उता होइन, किनभने फर्स्ट टाइम हेर्न जाँदैछु नि त, अनुहार हेर्दाखेरि लुगा दिनु पर्यो, स्यान गर्नु पर्यो, सबै कुरो गर्नुपर्छ नि त, आफ्नो ऊ चाहिँ पुरा गर्नु पर्यो। एउटा अङ्कल भइसकेपछि एउटा ऊ गर्नु पर्यो। अनि मम्मीलाई चाहिँ लाने हो कि होइन भन्नुहुन्छ होला। मम्मी चाहिँ जानुहुन्न आज चाहिँ, मम्मी चाहिँ 23 गते समथिङ 23 गते आउनुहुन्छ, किनभने भोलिबाट चाहिँ भान्जाको भोलिबाट चाहिँ भान्जाको इक्जाम छ होइन। अनि भान्जा पनि एकदमै रुन्छन् कि मम्मी हिँडेपछि। मैले चाहिँ म नगइकन चाहिँ मम्मीलाई पठाउँछु भनेर चाहिँ भान्जी र हजुर जानु मम्मी, मतलब सानी खुच्ची र हजुर जानु, अनि म चाहिँ आइसी हजुरलाई, हजुर आइसी बल्ल म जान्छु भनेको थिएँ। तर भान्जा मानेन नै, एकदमै जिद्दी गरेँ, एकदमै रोएँ है। अनि दिदीले पनि अब इक्जामको बेला कहाँ जाने त नि भन्नुभयो। सो मम्मी पनि यस्तो के, उहाँ लक्ष्मी भाउजू एकजनाको सुत्केरी, मम्मी दुईजनाको सुत्केरी जस्तै हो, उहाँहरूलाई कुर्नै पर्यो, उ गर्नै पर्यो, एकदमै गाह्रो छ बिचरा मम्मीलाई पनि, हात गल्यो कि। अनि आज चाहिँ म छोरोको लागि अब एक जोड भए पनि लुगा त किन्नै पर्यो, त्यसैले के अरे छोरालाई म चाहिँ कस्तो बोल्नै नआएको साँच्ची भन्नुहुन्छ कि हजुरले बोल्नै आउँदैन कि भाइलाई भन्नुहुन्छ, अड्किन्छ कि घरिघरि है, त्यस्तो माइन्ड नगर्नु होला। अब त्यस्तो त हो नि, बल्ल त राम्रो गर्दै गएको छु, हजुरहरूलाई थाहा छ होइन। अनि घाँटीले पनि हल्का अड्केर आएको छ। सो मम्मी चाहिँ कहाँ जानुभयो? र मम्मी आइसी भेट्छ है। मम्मी चाहिँ उहाँ कोसँग बोल्दै बस्नु भएको थियो। ए ल आउनु यता। अनि हजुर चाहिँ किन नजाने रे
कहाँ
पोखरा अहिले, मतलब आज के?
पोखरा म कसरी जाम त नि, अब बाबुको भोलिबाट इक्जाम छ, त्यस्तो सानो केटाकेटी छोडेर, अनि आमाले हुनुहुन्न, आमा पनि हुनुहुन्न, अनि त्यहाँबाट फेरि ट्युसन
हजुर डबल सुत्केरी भइयो। अनि हजुर 23 गते आउनुहुन्छ होइन?
बाबुको स्कुल, बाबुको ट्युसन भइएछ ए के अरे।
ल ठिक छ। अनि अहिले आज चाहिँ हामी कहाँ जानु लाग्यो रे अहिले?
अब अङ्कल गइसकेपछि बाबुलाई त के कपडा त किनिदिन पर्यो।
होइन, छोराको लागि एउटा एक जोड लुगा किन्न भनेर चाहिँ जानु लाग्यो होइन? ल ठिक छ। ल अब चाहिँ खानासाना खाएर चाहिँ हामी जान्छौँ। अनि फेरि आजै हिँड्ने हो कि यो भ्लग चाहिँ, आजको भ्लग चाहिँ आजै आउँछ, आजको अनि भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। अनि यहाँ खानाहरू रहेको छ, अनि यिनीहरू यहाँ टिभी हेर्दै बसेको छ। अब खानासाना खाइन्छ हामी, अनि भेटिन्छ है त हजुरहरूको बाजेमा। ओके हेलो, ए सरी
के गरेको ढिलो भएछ खै अध्ययन।
कस्तो। सो गाइज, अब चाहिँ हामी जान लागेको है लुगा किन्नको लागि।
जान नि पर्यो किनभने एकदमै ढिलो भइसक्यो, 12 बजिसक्यो। एक त मम्मीले यस्तै ढिलो गर्नुहुन्छ कि मेकअप सेकअप गर्ने ह्यानत्यान गर्दाखेरि है। अनि म चाहिँ यहीँ छु, देख्न सक्नुहुन्छ। अनि केमा जाने भन्ने थाहा छैन, यी केटकेटीहरू यस्ता छन्। मम्मीले ढोका लाउँदै हुनुहुन्छ, ढोका सोका लगाएपछि अब निक्लिन पर्ने हुन्छ। हामी चाहिँ गएर लुगा किन्नु पर्यो, फेरि आउनु पर्यो, कस्तो किन देखाउनु पर्यो हजुरहरूलाई, सबै कुरो गर्नु पर्यो। अनि आज चाहिँ चितवनमा एकदमै बढिया घाम लागेको छ, हेर्नुहुन्छ ल हेर्नु, बडा बडा घाम लागेको छ, एकदमै खुसी लागेको छ, घाम ताप्न पाइयो चितवनमा पनि। ल छिटो छिटो निक्लिनु ल। अब चाहिँ हामी निक्लिने बेला चाहिँ ट्याक्क देखाउँछौँ है त, केमा जान्छौँ कसरी जान्छौँ। अनि हाम्रो यहाँ फुलहरू देख्नुहुन्छ, यो गुलाबको फुल हो भने यो चाहिँ के फुल हो थाहा छैन मलाई। अनि यो चाहिँ के के भन्छन् के के भन्छन् हजुरहरूले कमेन्ट गर्नु होला के के फुल हो यो है। एकदमै यहाँ यो ठुलो भइए, धुपी ठुलो भइभ्या, त्यो ठुलो भइभ्या, एकदमै धेरै फुलहरू छ हाम्रोमा चाहिँ। माछ पनि छ तर त। सो एकछिन भेट्छु। सो गाइज अब चाहिँ हामी जाँदैछौँ। आज मम्मीले फेरि हिँडालिन्, एकदमै दुःखद कहानी छ हाम्रो चाहिँ यहाँ। आज यहाँ एउटा अटो हुने गर्थ्यो, त्यहाँ अटोमा चाहिँ दाइले लगाइदिनुहुन्न कि झ्याउने छ त्यसैले, नत्र खुइँ अटोमा गइन्थ्यो, आधा हिँड्नै पर्यो, जानु पर्यो। कहाँ हो मम्मी जाने लिन लुगा? कहाँ?
दलदले
दलदले? दलदले भन्ने फेरि गाइज कहाँ हो थाहै छैन मलाई त। अनि निशाना ट्याक्क बिचमै पार्नु होला, एकदमै यस्तो दामी छ नि होइन भ्यू। यो फेरि गलत सम्झिने मान्छे एकदमै छ नि त। सो गाइज बच्चाको लागि लुगा हेर्दै हुनुहुन्छ हाम्रो मम्मीज्यू है। अब मलाई सोध्नुहुन्छ, मलाई आउँदै आउँदैन बच्चाको लागि लुगा कसरी हेर्ने भन्ने, तर यो चाहिँ त्यस्तो छैन, यो चाहिँ भित्र प्लास्टिक भए जस्तो कस्तो कस्तो छ, यो भित्र फर भए जस्तो हल्का तात टाइपको छ कि, यो हेरेको छौँ के अरे।
बाबुको लागि
अनि अरू पनि के के हुन्छ अब हेरौँ, अरू पनि छ भने हेर्नुहुन्छ। सो हेर्दैछौँ अनि देखाउँछौँ। सो गाइज हाम्रो मम्मीले यहाँ के लिन बोलाउनु भएको, सुत्केरीलाई म किनेर पठाउँछु, अहिले मैले पठाएको भन्नुहुन्छ, यहाँ किन्दै हुनुहुन्छ के के हो के के हो यो दोकान नि है। अब के के किने घर गएर नि देखाउँला हजुरहरूलाई। अहिले म के के किन्छु त्यो पठाइदिन्छु मैले भनेको अनि पछि आउँदाखेरि म फेरि पनि ल्याउँछु भन्नुहुन्छ। ठिकै छ, अब ल्याउँदाखेरि ल्याउनुहुन्छ भनेपछि यता हुनुहुन्छ, किन्दै हुनुहुन्छ। अब के किन्न ला फेरि?
यसलाई कति हो नि यो साबुनलाई किन्नु होला?
के हो र यो?
त्यो मेसिनमा हाल्ने साबुन
सरफ? सरफ हो?
2500 उसमा हाल्नु क्लियर गरिदियो।
ल ल ल ल म क्युआर हालिदिइहाल्छु अहिले, अनि भेट्छु हजुरको होइन। मम्मीले के के किन्न थाल्यो थाल्ने। सो गाइज हाम्रो मम्मीले एकदमै धेरै सामान किन्नुहुन्छ भनेर चाहिँ किराना दोकानलाई नि लास्टमा यत्रो ठ्याङ्लो बोकेर ल्याउनु भयो। के गर्नुभयो के गर्नुभयो के उत्पत्ति गर्नुभयो केही गर्नु भएन, ए सबै कुरो म आउँदाखेरि ल्याइदिन्छु ह्यान गर भन्नुहुन्छ। अब ए यहाँनिर नाटो बाँकी छ,
म जानु त अनि लाने
अनि जानु पर्दैन आफै। अब गाइज हामीले धेरै सामान केही पनि किन्दैनौँ, तर महँगो अनि जान्न त ढुक्क जानु परेन।
म जानु परेन। यिनले जान दिन्छ, यिनीहरू यिनीहरू यस्ता छ नि।
ठिक छ, के के किने घर गएर देखाउँछ है, केही किने छैन ढुक्क बस्नु। सो गाइस हामी आइयो घरमा फाइनली, एउटा यो लिएर अनि भान्जाको लागि कपडा, ए भान्जा रे सरी, छोरोको लागि एकदमै न्यू ब्रान्ड कपडा लिएर चाहिँ आइसक्यो हामी चाहिँ। अनि छोरो अनि भाउजूको लागि के ल्याइयो भन्नु होला, अब चाहिँ मम्मीले देखाउनुहुन्छ। त्यस्तो केही पनि ल्याएको छैन, किनभने म जाँदाखेरि लैदिने कर्तव्य चाहिँ एउटा कुरो लाने हो, अनि मम्मी आउँदाखेरि त अब आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ। अनि एउटा भाउजूको लागि हर्लेस, अनि यो चाहिँ यहीँ घरको लागि हो, यो मेसिनको लागि चाहिन्छ नि त, बोकेर ल्याएको। त्यो कति महँगो, 2600 रहेछ त्यसको चाहिँ प्राइजै, त्यति धेरै महँगो हो त्यो प्राइस, त्यसको प्राइस। अनि यहाँ खोइ लुगा हेरौँ त हामी, छोरोको लागि लुगा यो छ, तर खोलेर नदेखा मैले। अनि यस्तो यता आउनु न मम्मी, यस्तो हेर्नु होइन नि, यहीँ गर्नु न।
ठिक छ, ल राखिदिनु छोरालाई।
यो त तिम्रो तर्फबाट हो।
यो मेरो तर्फबाट छोराको लागि। अनि अर्को चाहिँ के ल्याएको भन्नु होला, हर्लेसी। यो चाहिँ भाउजू, यो चाहिँ भान्जा भान्जीको लागि, यो चाहिँ भाउजूको लागि हर्लिक्स। ल हालिदिनु। अनि हजुरले के सागहरू टिपिदिने हो?
त्यो सागहरू भाउजूले त खाना भएन, अब उहाँ अरूले त खाना हुन्छ नि त,
हजुरले खानुहुन्न साग?
चिसो हुन्छ होला नि।
ए अनि मुलाहरू लाने हो?
मुलाहरू अचार बनाउने होला नि भोलि न्वारानको लागि।
हजुर
मुलाहरू छ त्यही भएर।
ल जाऊँ न त, हिँड्न टिप्न। सो मम्मीले टिपिदिनुहुन्छ होइन।
यो खोल्ने होइन बाबु,
अनि हामी चाहिँ यी रेडी भएर बसेको हो होइन। यो लुगा जाइन्छ आज चाहिँ। अब
यो भाउजू यो मेरो त मैले पठाइदिएको है भाउजूलाई, यो अहिले पठाइदिएको, अब पछि फेरि म मेरो भाउजूलाई लिएर जान्छु नि।
कुन भाउजूलाई हजुरले पठाइदिएको? ए ल ठिक छ, त्यो चाहिँ मम्मीले आफ्नो तर्फबाट पठाइदिएको रे।
अहिले नचलाउँछु बाबु,
अब हामी चाहिँ मुला साग टिप्नको लागि जान्छौँ, किनकि भोलि न्वारानको लागि चाहियो नि त। सो एकछिनमा भेट्छु है त। सो गाइज हाम्रो मम्मी चाहिँ मुला साग टिप्नको लागि एक्लै एक्लै गएछिन्। म के एकसो टोइलेट गएको थिएँ, त्यो बेला चाहिँ सबै उखालेर एकदमै एक्लै। हो के गरे मम्मी?
त्यति भए त होला नि है।
ए जति नै हुन्छ। आमामामा क्यारी हो नि साग है, एकदमै होइन साग हाम्रो
साग त राम्रो हुन्छ,
हल्का यो ब्राइटनेस एकदमै खराब भयो कि। अनि मुला खोइ त नि कति धेरै हो त नि, यति किन यत्रो? उहाँ घरमा नि होला फेरि
घरमा पनि छ साग,
छ होला।
भाउजूको घर त छैन नि त, दाइहरूले पनि खानुहुन्छ।
साग त कहाँ बनाउँछन् त नि, अनि घरमै बनाउने हो त नि।
घरमा त ओइ नरहनु ल,
ए लिनु न ओ बाबु,
म उ गर्छु के,
ए जानु पुरै ऊ हुन्छ कि यो त कपडा लगाइसकेको छ, फेरि पुरै ऊ हुन्छ।
मुला उखालिदिन्छु के।
अब चाहिँ मैले यो भ्लग एन्ड गरेर, पहिला एन्ड गर्नु छ, एन्ड गरेर एडिटिङ गरेर हालेर बल्ल पोखराको लागि निक्लिने हो म चाहिँ है। एकदमै झ्याउ छ, निक्लिनु पर्ने हुन्छ।
किन फ्याँकेको के बाबु?
अब के गर्ने, मुला टिप्ने? ल टिप्नु न त, टिप्नु। उसलाई पाउन देवी देउता सबै कुरा पुजे मैले, माया दुई तर्फी नै हुनु। ल मम्मीले चाहिँ गाइस मुला उखाल्दै हुनुहुन्छ नारायणको लागि, लानको लागि।
अचार खानु होला नि भनेर के।
ल ठिक छ। यो नि ह, इ कत्रो हो हेर्नु त,
कुन
ठुलो यो। ए भगवान्, के हो यो मुला हो यत्रो?
मुला त होइन ठुल्ठुलो के,
मुला क्यारी रहेछ गाइस है। मम्मीले टिप्दै हुनुहुन्छ, टिप्नुहुन्छ आउनुहुन्छ। अनि बजार देखाउँछु के के हुन्छ कसो हुन्छ है। सो गाइस हाम्रो मम्मीले यहाँ मुला पखाल्दै हुनुहुन्छ होइन। मुला पखालेर लानु पऱ्यो। ओह कत्रो कत्रो हो त नि मुला पनि,
त्यो भित्र त कस्तो छ है। अब
भित्र सबै फुसफुसिए पऱ्यो होला है।
छैन होला नि त्यस्तो अचारहरू खानु भोलि न्वारानको लागि।
हजुर भोलिहरू नर होइन, पर्सि निका पर्सि कहिले
भोलि हो कसो निका बस्नु त्यो र निका बस्नु
ठिक छ। यत्रो मुला उ गरियो, धोइ पखाली गर्नु आएको छ। अब यो सबै प्याक हुन्छ है मम्मी एउटामा। लुगा आफ्नो लुगा पनि बोक्नै पर्ने, यो पनि बोक्नै पर्ने हुन्छ। फेरि भरिया भए जस्तो गरेर गइन्छ हामी चाहिँ, एकदमै भरिया भएर गइन्छ, गाह्रो छ। ल गाइस हाम्रो साग पनि बाँधेर रेडी भइसक्यो। अब मुला पनि अब केमा हाल्ने मम्मी? यो चिसो केही त हुन्न नि है, एउटा ठुलो बोरामा हाल्ने र
भुँडा कहाँ हुन्छ
केमा हाल्ने त?
परासीमा हाल्नु कि परासीमा राखिदिनु सक्छु।
यो साग प्याक भयो, मुला उ भयो, सबै कुरो हाल्नु छ। अब तर म भरिया भएर जाने आज?
के गरेको यो भद्र
के भन्छ त्यही गर्ने त होला नि भन्छ। ए भगवान् के हो कुन्नी कुरो। खै प्लास्टिक मम्मी, ल छोड छोड,
पनि कति भद्रगोल गरेको र
कसले हिर्काइदिन्न, फ्याङ फ्याङ हान्दिन्न
कसलाई हाल्ने
मलाई हानेर के पाउनुहुन्छ र?
निकालेर राम्रो छ कि छैन भित्र है।
भित्र राम्रो छैन होला, सुरुमै भनेको मैले एकदमै नराम्रो छ।
सो मम्मीले हाल्नु भएको छ होइन। अब यो चाहिँ बाँध्नु भयो, अब के केमा हाल्ने हो, के के गर्ने हो, कसो गर्ने हो, सबै कुरो गर्नुहुन्छ। अनि अब चाहिँ म नेक्स्ट भ्लग पनि स्टार्ट गर्नुपर्ने हुन्छ, किनकि आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझमा चाहिँ भ्लग पुर्याउनु पर्ने हुन्छ मैले होइन। अनि मम्मी भाउजूलाई हजुरले के म्यासेज पठाउन चाहनुहुन्छ?
म छिटै आउँछु अब।
ए अहिले होइन, यो भ्लगमा होइन म्यासेज पठाउने, अर्को भ्लगमा पठाउनुहुन्छ मम्मीले म्यासेज। अनि के कस्तो लाग्यो आजको लागि चाहिँ यति भन्दै हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like comment subscribe. आजको लागि चाहिँ के के भयो, कस्तो भयो, अनि छोरोलाई भेट्न जाँदैछु। अनि नेक्स्ट भ्लगमा चाहिँ पुरा छोरोसँग एकदमै रमाइलो भ्लग आउनेछ, हेर्नु होला, सबैजना माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति भन्दै बाई, लभ you all, Jay Nepal. 12,000 subscriber त एकदमै नजिक छौँ के होइन, एकदमै नजिकै छ अब त। अब 12,000 होइन, 20,000 होइन, 30,000 होइन, 1 मिलियनको नजिक छौँ भन्नुपर्ने हुन्छ। So bye.